श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र आज पनि म प्रस्तुत भइसकेको छु तारानाथ भण्डारी। आज मैले हजुरहरूलाई यस्तो विषयवस्तु लिएर आएको छु, कुन भगवानलाई कति सुते बत्ती बालिन्छ भनेर यसको जानकारी दिन गइरहेको छु। अवश्य पनि हजुरहरूले बत्ती दिनकै बाल्नुहुन्छ, बत्ती काट्नुहुन्छ, कतिलाई थाहा पनि छ। तर यदि हजुरलाई थाहा छैन भने, जानकारी छैन भने अथवा कुनै चिजमा त्यस्तो कन्फ्युजन हुनुहुन्छ भने आज मैले हजुरलाई यसको जानकारी दिन गइरहेको छु। आउनुहोस्, श्रवण गरौँ। यदि तपाईँले भगवान् शिवजीलाई शुद्ध मनले शुद्ध कुनै विशेष फल प्राप्तिको लागि तपाईँले शिवको साधना गर्नुभएको छ अथवा शिवजीको नाममा तपाईँले बत्ती बाल्न चाहनुहुन्छ भन्नु भने अवश्य पनि शिवजीलाई तपाईँले 5 सुते बत्ती शुद्ध घिउको तेलमा बाल्न सक्नुहुनेछ र 11 आरती लिन सक्नुहुनेछ। त्यसको 11 पटक आरतीलाई घुमाउने, 3 पटक पानीको निराजन लिने। र त्यस्तै गरेर यदि तपाईँले देवीको बत्ती बाल्न चाहनुहुन्छ भने देवीको लागि 9 सुते भनिएको छ, शुद्ध तिलको तेलमा बत्ती बाल्न सक्नुहुनेछ। र त्यस्तै गरेर भगवान् सूर्यलाई तपाईँले 12 सुते बत्ती बनाएर शुद्ध तिलको तेलमा नै बाल्न सक्नुहुनेछ। र त्यस्तै गरेर यदि भगवान् नारायणलाई बत्ती बाल्न सक्नुहुन्छ भने भगवान् नारायणको लागि 16 सुते भनिएको छ र त्यहाँ पनि शुद्ध तिलको तेलमा नै तपाईँले भगवान् नारायणलाई पनि बाल्न सक्नुहुनेछ। र यस्तै गरेर तपाईँले 21 सुते भगवान् श्री गणेशलाई शुद्ध तिलको तेलमा बाल्न सक्नुहुनेछ, भगवान् गणेशलाई 21 सुते। त्यस्तै गरेर सन्तोषी माताको लागि, चन्द्रमाको लागि र लक्ष्मी माताको लागि तपाईँले 16 सुते बत्ती काट्न सक्नुहुनेछ। शुद्ध तिलको तेलमा नै बाल्न सक्नुहुनेछ अथवा घिउमा त सबैले बाल्न सकिन्छ नै। र त्यस्तै गरेर यदि भागवत सप्ताहमा आफू जत्तिकै लामो गराएर बाल्ने एउटा तपाईँको 54 सुते बत्ती हुन्छ। भागवत कथाको लागि तपाईँले सप्ताहको लागि गर्नुहुन्छ भने आफू सम्मानको लामो बनाएर 54 सुते बत्ती पनि बनाउन सक्नुहुनेछ। र यदि विशेष रूपमा तपाईँले सबैलाई समेटेर बाल्न चाहनुहुन्छ, सबैलाई सम्झेर बाल्न चाहनुहुन्छ भने प्रायः जसो चलन चल्तीमा 5 सुते चलन चल्तीमा आएको छ प्रचलितमा। यो 5 सुते कुनै पनि भगवान्लाई, कुनै पनि देवी देवताहरूलाई तपाईँले 5 सुते बाल्न सक्नुहुनेछ। अवस्था यति भन्दै आजको बसाइमा छोटो जानकारी गराएँ। यति भन्दै बिदा माग्न चाहन्छु र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, ज्योतिष, सपना र शकुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि आध्यात्मिक धार्मिक खालका प्रेरणादायी भिडियोहरू मैले बनाइरहेको हुन्छु र तपाईँहरूले यहाँबाट हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह सुझावहरू छन् भने अवश्य पनि दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि जानकारी गराइदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमा अझै भिडियो पुर्याइदिनु होला। र एउटा लाइक त बन्छ नै, हजुरहरूको लागि मैले मिहिनेत गरेर हरेक भिडियो बनाइरहेको हुन्छु। हजुरहरूको लागि यसमा पैसा लाग्दैन, आफ्नो नेटमा तपाईँले हेर्न पाउनुहुनेछ। र जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ अथवा अनलाइन ज्योतिष कोर्स सिक्न चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्कमा सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कका लागि वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43 र एनटिसीको नम्बर रहेको छ 98 3 6 23 734। र यदि विदेशमा हुनुहुन्छ जहाँबाट फोन लाग्न सक्दैन, यदि डाइरेक्ट अनलाइनबाट सम्पर्क गर्न चाहनुहुन्छ भने नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर गुगलमा, युट्युबमा, फेसबुक, मेसेन्जर कुनै पनि माध्यमबाट सम्पर्क गर्न सक्नुहुनेछ। अवस्था यति भन्दै आजको विषयबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।